खासै त्यति धेरै त छैन, अलिअलि।
हजुर। तपाईँले अब रिलिजनको कन्भर्सनको कुरा गरौँ तपाईँसँग है।
हजुर।
तपाईँले चाहिँ अब यो धर्म परिवर्तन गरेर आउनुभएको होला, योभन्दा अगाडि तपाईँ कुन धर्मलाई अवलम्बन गर्नुहुन्थ्यो?
अब हामी चाहिँ खास त मेरो परिवारमा यही धर्म हो भन्ने कुरा चाहिँ यकिन थिएन, किनकि भन्ने बेलामा बुद्धिस्ट भने पनि प्रायः जसो चाहिँ बोन धर्मको रूपमा चाहिँ हामीले प्राकृतिक पूजालाई चाहिँ मेरो परिवारले चाहिँ अँगाल्थ्यौँ कि।
हजुर। हजुर।
खास भन्ने बेलामा बुद्धिस्ट भन्थ्यो, तर बुद्धिज्ममा त त्यो प्राकृतिक पूजक त नहुनुपर्ने।
हजुर। खास यो तामाङको चाहिँ मैले पढ्दा पनि थाहा पाएको चाहिँ उनीहरू चाहिँ बोन नै हो भन्छ क्या, धर्म भन्दा पनि प्रकृति पूजा हो बोन भन्ने चाहिँ। तपाईँहरू पनि पहिला त्यो बाबा आमा चाहिँ त्यसैमा हुनुहुन्थ्यो?
प्राकृतिक पूजक नै हो।
हजुर।
त्यस कारणले मेरो विचारमा चाहिँ प्राकृतिक पूजक र बुद्धिस्टहरूमा चाहिँ डिफ्रेन्ट हो भन्ने मेरो बुझाइ हो। किनभने प्राकृतिक पूजकले त प्रकृति पुज्ने भयो, बुद्धिज्मलाई त मैले बुझेअनुसार त एउटा फिलोसफीको रूपमा मात्रै लिन्छु मैले चाहिँ।
हजुर। हजुर। हजुर।
त्यस कारणले यो दुइटा चाहिँ फरक हो भन्ने मेरो एउटा व्यक्तिगत र मैले स्टडी गर्दाखेरिको बुझाइ चाहिँ।
हजुर। अनि तपाईँ चाहिँ अब पहिला त बोन धर्म भनौँ बुद्धिज्ममा हुनुहुन्थ्यो, अनि पछि यो परिवर्तन चाहिँ के कुराले गर्नुभयो तपाईँ? अब हाम्रो यो क्रिस्चियनिटीमा के कुराले आउनुभयो?
अब म क्रिस्चियनिटीमा किन आयो भन्दाखेरि अब कतिजनाको आफ्नो फरक फरक विचार छ, तर म चाहिँ त्यही प्रकारले सानैबाट हुर्किँदै गर्दा चाहिँ मैले पनि प्राकृतिक पूजकहरूमा चाहिँ बेसी पूजाहरू गर्थेँ।
हजुर।
तर त्यतिखेरको समयमा चाहिँ म 15-16 वर्षसम्म पनि त्यो प्रकारले कन्टिन्यू चाहिँ हामीले गर्थ्यौँ कि।
हजुर।
तर त्यतिखेर चाहिँ मेरो आफ्नो जीवनमा चाहिँ एक प्रकारको चाहिँ के थियो भने बच्चाबाट नै, सानो अवस्थाबाट नै 11-12 वर्ष जब मैले सोच्न सक्ने भयो त्यो अवस्थादेखि नै मेरो जीवनमा चाहिँ एक प्रकारको फियर, भित्र एउटा डर चाहिँ थियो कि।
हजुर।
त्यो डर चाहिँ के थियो भन्दाखेरि एक दिन म मर्छ, मरेपछि चाहिँ मेरो आत्मा चाहिँ के हुन्छ, मेरो भविष्य के हुन्छ भन्ने प्रकारको एउटा डरले चाहिँ म चाहिँ भनौँ न ग्रसित थियो। अनि त्यसको उत्तर खोज्नको लागि चाहिँ मैले विभिन्न प्रकारले ठाउँहरूमा जाने, एउटा बोन धर्मको उसमा चाहिँ प्राकृतिक पूजाहरू गर्ने, शान्तिको लागि चाहिँ मैले धेरै ठाउँहरूमा गएँ। त्यो प्रकारको शान्ति चाहिँ भित्र चाहिँ थिएन, तर एउटा डरले नै भित्र चाहिँ छाइरहेको थियो। त्यो डर चाहिँ के थियो, मृत्युको डर थियो कि म मरेपछि के हुन्छ भन्ने प्रकारको डर चाहिँ थियो। तर अब म चाहिँ कसरी क्रिस्चियनिटीमा चाहिँ विश्वास गरेँ भन्दाखेरि मेरो साथीहरूले चाहिँ जिजसको बारेमा चाहिँ मलाई चाहिँ के गर्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। तर मैले
भनेपछि प्रेरणाको स्रोत त तपाईँको साथीहरूबाट सुन्नुभयो?
सुनेको, तर मैले त्यसलाई चाहिँ एक्सेप्ट गर्थेन कि।
हजुर।
मैले के भन्थेँ भने म चाहिँ अब एक हिसाबले भन्दा बोन धर्ममा विश्वास गर्ने, त्यस कारणले चाहिँ प्राकृतिक मेरो बाबुबाजेले जे जे प्राकृतिक रूपमा पुज्थ्यो नि त्यो नै सत्य हो भन्ने कुरामा चाहिँ मैले चाहिँ साथीहरूसँग चाहिँ डिबेट गर्थेँ।
हजुर।
तर एक दिन चाहिँ त्यो अशान्ति जुन प्रकारको डर र त्रासले मेरो जीवनमा छाउँदै गर्दा चाहिँ मैले चाहिँ धेरै ठाउँमा शान्तिको लागि र अब मृत्युपछि पनि मैले कसरी चाहिँ म चाहिँ शान्त हुन्छ भनौँ न, एक प्रकारको डरबाट मुक्त हुन्छ भन्ने प्रकारले बुझ्नको लागि चाहिँ मैले चर्चमा गएर बुझ्दै गर्दा चाहिँ थाहा पाउँदै गर्दा चाहिँ अब मेरो मृत्युपछि पनि मेरो आत्मा चाहिँ जीवित रहनको लागि चाहिँ जिजस चाहिँ मान्छेको रूपमा आएको रहेछ, अनि उहाँ चाहिँ मेरो लागि चाहिँ जन्मेको, अनि मेरो लागि चाहिँ मरेको र मेरो लागि चाहिँ मरेकोबाट तेस्रो दिनमा चाहिँ जी उठेको रहेछ भन्ने कुरा मैले थाहा पाएपछि मैले चाहिँ उहाँलाई विश्वास गरेँ।
हजुर। तपाईँ अब यसरी धर्म परिवर्तन गर्नुभयो नि, त्यसपछि तपाईँको परिवार र तपाईँको साथीभाइबाट कस्तो रेस्पोन्स पाउनुभयो?
मैले जब चाहिँ एउटा मेरो आफ्नो विश्वासमा चाहिँ क्रिस्चियनिटीलाई जब विश्वास गरेँ नि, मेरो परिवारमा चाहिँ भनौँ न एक प्रकारले बुवा आमाले एक्सेप्ट नगर्ने, त्यसपछि म आफूलाई चाहिँ घरबाट निकालेको पनि थियो।
हजुर।
म लगभग 5-6 महिना जति चाहिँ घरभन्दा बाहिर पनि बसेँ।
हजुर। अनि साथीभाइले कस्तो तपाईँलाई
साथीभाइ आफन्तहरूले पनि त्यो प्रकारले नै भनौँ सहयोग गरेन, तर कति क्रिस्चियन साथीले सहयोग गर्न खोजे पनि मेरो बुवा आमाले चाहिँ सहयोग गर्न दिन्थेन त्यो प्रकारले।
सहयोग गर्नु भएन? हजुर, उनीहरू। हजुर। हजुर, भनेपछि तपाईँले यो कन्भर्सनपछि धेरै नै दुःख भोग्नुभयो।
मैले 16 वर्षको उमेरमा नै त्यो प्रकारले आस्थालाई अँगालेँ, तर त्यो पछि चाहिँ जस गाह्रो भयो कति कुरा।
हजुर। अनि तपाईँको कन्भर्सनलाई पछि बाबा आमाले एक्सेप्ट गर्नुभयो कि भएन?
बाआमाले पछि एक्सेप्ट गरे, किनभने पछि बाआमाले चाहिँ बुझ्यो ताकि मेरो छोराले चाहिँ उसको आफ्नो शान्ति र उसले जुन प्रकारको कुरामा ऊ चाहिँ भनौँ न समस्यामा डरमा थियो, त्यहाँबाट चाहिँ उसले उन्मुक्तिको बाटो चाहिँ उसले पाएको कारणले उसले विश्वास गरेको रहेछ भन्ने कुरालाई उहाँले बुझेपछि उहाँले त्यो कुरालाई चाहिँ स्वीकार्नुभयो।
तपाईँले अब इसाई धर्म अपनाउनु भएपछि र अन्य धर्म र तपाईँले योभन्दा अगाडि अँगाल्दै गर्नुभएको थियो नि, बोन धर्म भन्नुभयो है, बोनलाई फलो गर्नुहुन्थ्यो, अनि दुईटाको शिक्षामा के फरक पाउनुभयो इसाई धर्म र बोनमा? के फरक पाउनुभयो कि समानता थियो कि?
अब यस्तो छ, अब के बोन धर्ममा चाहिँ एउटा प्राकृतिक पूजक हो, प्रकृतिलाई पुज्ने कुरा भयो। तर क्रिस्चियनिटीमा चाहिँ प्राकृतिक कति कुरालाई पुज्ने भन्दा नि त्यो चाहिँ परमेश्वरले मानिसको लागि एउटा त्यसलाई चाहिँ साधनको रूपमा प्रयोगको लागि दिएको कारणले क्रिस्चियनिटीमा चाहिँ हामी त्यो कुरा चाहिँ पाउँछौँ।
तपाईँले यो धर्म अपनाउँदै गर्दा एकदमै राम्रो लागेको कि अब इसाईमा यो कुरा चाहिँ मलाई एकदमै मन पर्यो भन्ने त्यस्तो कुनै कुरा छ? अन्य धर्मभन्दा फरक छ, मलाई यो कुरा चाहिँ मलाई एकदम मन परेर म चाहिँ इसाईमा लागेँ भन्ने त्यस्तो कुनै कुरा छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा इसाई धर्ममा मैले विश्वास गर्दै गर्दा राम्रो लागेको कुरा चाहिँ अब सबैले के भन्छ भन्दाखेरि जन्मेपछि मान्छे एक दिन त मर्छ नै, तर मरिसकेपछि मान्छेको आत्मा चाहिँ कसरी अनन्तको स्वर्गमा जाने भन्ने कुराको निश्चयता चाहिँ बाइबलले स्पष्ट रूपमा दिएको कारणले अनि मैले विश्वास गरेको जुन क्रिस्चियनिटीभित्र चाहिँ मानिसको मृत्युपछि कसरी उसको आत्माले चाहिँ अनन्तको स्वर्गको उद्धार प्राप्त गर्छ भन्ने कुराको चाहिँ निश्चयता चाहिँ दिएको छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
तपाईँ चाहिँ अब यो धर्ममा लाग्नुको कारण चाहिँ अब कसैको इन्फ्लुएन्सबाट, कसैले त्यो हुन्छ नि दबाबमा गरेर कसैको कुराबाट प्रभाव भएर हो कि आफैले बुझेर बस्नु?
त्यो होइन, त्यो होइन, म आफैले बुझेर, मैले अघि पनि तपाईँलाई बताएँ जुन प्रकारको म भित्र चाहिँ मृत्युपछि
हजुर, तपाईँले बाइबलको ज्ञान लिनुभयो कि कसैबाट सुन्नुभयो कि?
अब त्यो चाहिँ यस्तो छ, मेरो जुन प्रकारको मेरो परिवर्तनको कुरामा चाहिँ कसैले मलाई बाइबलको ज्ञान सुनाएर पनि होइन, म चर्चमा चाहिँ शान्ति खोज्नको लागि गएको थिएँ। शान्ति खोज्नको लागि जाँदै गर्दा चाहिँ मैले चर्चभित्र गएर प्रवचन सुन्दै गर्दा चाहिँ